जेनजी आन्दोलनमा कलिला युवाको हत्या गरेको अभियोग लागेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्न नसक्दा पद नै धरापमा परेपछि गृहमन्त्री ओम प्रकाश अर्यालले दौडधुप तीव्र बनाएका छन्। सके जुनसुकै हालतमा ओलीलाई पक्राउ गर्ने, नसके कम्तीमा बयान मात्रै लिएर भए पनि आफ्नो काम देखाउने तयारीसहित गृहमन्त्री अर्यालले दौडधुप बढाएका छन्। उनले महान्यायाधिवक्ता कार्यालयमा पुगेर यसको उपाय खोज्न आग्रह गरेका छन् भने त्यस लगत्तै महान्यायाधिवक्ता सविता भण्डारीले प्रहरीका उच्च अधिकारीहरूलाई बोलाएर सरकारको दबाब र सम्भावित मुद्दाबारे छलफल गरेकी छिन्। महान्यायाधिवक्ता कार्यालय स्रोतका अनुसार असोज 26 गते गृहमन्त्री अर्यालले भण्डारीसहित उच्च अधिकारीहरूसँग तत्कालीन प्रधानमन्त्री ओलीलाई कुनै न कुनै अभियोग लगाएर पक्राउ गर्न सरकारमाथि जेनजीको दबाब रहेको बताएका थिए। ओलीमाथिको कुनै मुद्दा खडा गर्ने र बयान लिने काम मात्रै गर्न सकिए पनि जेनजी आन्दोलनकारी मत्थर हुने थिए भन्ने आशय गृहमन्त्रीको देखिएको ती अधिकारीको भनाइ छ। महान्यायाधिवक्ता कार्यालयका अधिकारीले अहिले नै ओलीलाई बयान लिन बोलाउने खालको मुद्दा सरकारी वकिलको कार्यालयमा नरहेको बताएका थिए। गृहमन्त्री अर्यालले भने 2-4 दिनभित्र यो काम गरिसक्ने गरी दबाब दिएको स्रोतको दाबी छ। मिडिया खपतकै लागि भए पनि ओलीमाथि कुनै केसमा बयान लियो भन्ने सन्देश दिन पाए सरकारलाई अलि सजिलो हुन्थ्यो भन्ने आशय गृहमन्त्रीले व्यक्त गरेका थिए। तर महान्यायाधिवक्ताको कार्यालयले भने मुद्दा लगाउने वा बयान लिने जस्ता काम आफूहरूले त्यसै फाइल खडा गरेर गर्न नमिल्ने, बरु जाँचबुझ आयोगले चाँडो बयान लिन बोलाउँदा सहज हुने जवाब दिएको बताइएको छ। यद्यपि गृहमन्त्रीको ताकेतापछि महान्यायाधिवक्ता कार्यालयले प्रहरीका उच्च अधिकारीसँग समेत ओलीलाई लगाइने सम्भावित अभियोग र मुद्दाका बारेमा छलफल गरेको बताइएको छ। प्रहरी अधिकारीहरूले पनि तत्काल पक्राउ गर्ने वा बयान लिने खालको अभियोग नभएकाले कानुनी प्रक्रियागत जटिलता हुने जवाफ दिएका छन्। तर शहीद परिवार र जेनजी युवाले ओली विरुद्ध दिएको हत्या अभियोगको जाहेरीलाई भने प्रहरीले अलपत्र बनाएको छ। अहिलेसम्म सो जाहेरी उप कुनै कारबाही नगरेको प्रहरी जाहेरीलाई नै तामेलीमा पठाउने तयारीमा छ। प्रहरी प्रमुख चन्द्र कुबेर खापुङले नै तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न अनिच्छा देखाएपछि यो उजुरी नै तामेलीमा पुग्ने अवस्था बनेको छ। यसअघि बालुवाटारमा प्रधानमन्त्रीको उपस्थितिमा ओली, रमेश लेखक लगायतलाई पक्राउ गर्न प्रहरी नेतृत्वलाई दबाब दिएको थियो। तर प्रहरी नेतृत्वले पक्राउ गर्ने यथेष्ट आधार नभएसम्म ब्याकफायर हुने भनेको थियो। आन्दोलनमा गोली चलेको आधारमा प्रधानमन्त्री वा मन्त्रीलाई पक्राउ गर्दा प्रशासनिक आदेशका आधारमा भएका घटनामा आजका प्रधानमन्त्री र मन्त्रीहरू पनि यही नजिरमा पर्न सक्ने प्रहरी नेतृत्वको भनाइ छ। हत्या अभियोगमा पक्राउ गर्न प्रहरीले अनिच्छा देखाएपछि गृहमन्त्री अर्यालले अन्य अभियोगमा भए पनि ओलीलाई पक्राउ गर्ने वा बयान लिने गरी काम गर्न दबाब दिएको स्रोतको दाबी छ। प्रहरीले पनि भदौ 23 र 24 गतेको बाहेक अन्य मुद्दा भए अनुसन्धान गर्न तयार रहेको बताएको छ। तर हालसम्म प्रहरीले ओलीसँग बयान लिन मिल्ने कुनै फाइल भेट्टाएको छैन। प्रहरीले कुनै फाइल फेला नपारेपछि गृहमन्त्री अर्यालले गिरिबन्धु टी स्टेटको हदबन्दी भन्दा बढीको जग्गा किनबेच गर्न दिएको सन्दर्भमा पीडितको उजुरी आए छानबिन गर्ने अभिव्यक्ति दिएका थिए। यस बीचमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले ओली सहित पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डको समेत बैंक खाता लगायत सम्पत्ति छानबिन थालेको भनिएको छ। यद्यपि सार्वजनिक पद धारण गरेको व्यक्तिको बारेमा अख्तियारले छानबिन र अनुसन्धान गर्ने व्यवस्था छ। ओलीलाई पक्राउ गर्न नसकेको भन्दै चर्को आलोचना भएपछि गृहमन्त्री अर्यालले अनेकन कोणबाट दबाब सिर्जना गर्न खोजिरहेका छन्। सरकार बनेको महिना दिन बित्दा समेत अझै जेनजी आन्दोलनमा युवाको हत्या गर्ने प्रमुख व्यक्तिलाई पक्राउ गर्न नसकेको भन्दै गृहमन्त्री अर्यालसँग काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि असन्तुष्ट बनेको बताइएको छ। प्रमुख काम नै गर्न नसकेको भन्दै अर्याललाई गृहमन्त्रीबाट हटाउन बालेनले प्रधानमन्त्री सुशीला कार्कीलाई दबाब दिएको स्रोतको दाबी छ। गृहमन्त्री अर्याल बालेनकै सिफारिसमा गृहमन्त्री बनेको चर्चा छ, तर मुख्य काम नै गर्न नसकेको भन्दै गृहमन्त्रीसँग बालेन नै असन्तुष्ट बनेको बताइएको छ। पद नै धरापमा परेपछि गृहमन्त्री अर्यालले ओलीमाथि एक्सन लिन दौडधुप तीव्र पारेका छन्। आफूलाई थुन्न गृहमन्त्रीले अनेकन उपाय खोजेको कुरा स्वयं ओलीले समेत सार्वजनिक कार्यक्रममा बोल्न थालेका छन्। ओलीले सुइँको पाउँदा समेत गृहमन्त्री आफ्नो योजनामा सफल हुन सकेका छैनन्।
आयोग बन्यो के उद्देश्यका लागि भन्दा कसले बनायो आयोग, कसले बनायो भन्दा केपी ओलीलाई गिरफ्तार गर्नै पर्छ, थुन्नै पर्छ भन्ने। कतिपयलाई लाग्ला केपी ओलीलाई थुन्न सकिन्छ, थुन्ने अपराध गर्न सकिन्छ, अपराध हो त्यो, गर्न सकिएला, परिणाम जे होला। केपी ओली सोझो छ भन्दैमा बोगस आयोगहरू जसले जहाँ जहाँ बनाउँदै हिँड्छ, जसले बोलाउँदै जान्छ, जसले सोध्दै जान्छ, त्यहाँ त्यहाँ लुरु लुरु गएर बयान दिने खालको त्यस्ता काम केपी ओलीले गर्दैन। थाहा होस्, कुनै भ्रममा आफैलाई धोका दिने काम केपी ओलीले गर्दैन। मैले 23 गते नै छानबिन समिति व्यक्तिसँग त त्यहीँ तत्काल हुने कुरा भएन, व्यक्तिसँग त को बस्छ बस्दैन त्यो त भोलिपल्ट कुरा गर्ने बाँकी थियो। भोलिपल्टको परिस्थितिले त्यो कुरा गर्ने अवस्था भएन। मैले राजीनामा दिनु वाञ्छनीय देखेँ र मैले राजीनामा दिएँ। राजीनामा दिएपछि म सेनाको सुरक्षाभित्र रहेँ र सेनाको सुरक्षाभित्रै अब तपाईँहरूले त्यसलाई जेसुकै संज्ञा दिन सक्नुहुन्छ, जेसुकै विशेषण दिन सक्नुहुन्छ, म सेनाको सुरक्षामा थिएँ र प्रधानमन्त्रीको शपथ ग्रहणभन्दा अगाडिसम्म मैले मोबाइल लिन पाएको थिइनँ, मोबाइल सिज गरिएको थियो। त्यसकारण म 27 गतेसम्म, 27 गते बेलुकासम्म म अलिक कन्ट्याक्टमा रहिनँ। म लोकतन्त्रको प्रणाली र लोकतान्त्रिक प्रक्रियामा विश्वास गर्ने मान्छे हुँ। सरकार बन्दाखेरि हामीले लोकतन्त्रका लागि यति सङ्घर्ष गऱ्यौँ, यति सबै मैले मात्रै गरेँ भन्ने होइन, अरूले पनि गर्नुभएको छ, सहयोग पुर्याउनु भएको छ, योगदान गर्नुभएको छ, सबैको योगदान छ लोकतन्त्र आउनमा। तर लोकतन्त्रको रक्षा पनि फेरि हामी सबैले गर्नुपर्छ होला। मलाई लोकतन्त्रमा विश्वास छ, लोकतान्त्रिक प्रक्रिया र प्रणालीमा विश्वास छ। उत्तराधिकारी तयार गर्न नसकेको भन्नु यो अन्तरिम सरकार, मैले भन्नै पर्छ, यो अन्तरिम सरकार संविधान अन्तर्गत बनेको होइन। एउटा हल्ला छ, भर्खर अस्तिका दिन पनि प्रचण्डजीले फेरि भयानक झुट बोल्नुभयो। मसँग प्रमाण छ, मसँग कागज छ, मसँग सिफारिसको प्रति छ, के के भन्नुभयो थाहा छैन मलाई, प्रमाण छ मसँग। केपी ओलीले सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउन सिफारिस गर्नुभयो भनेर मैले लेखेको सिफारिसमा राष्ट्रपतिजीले मलाई भन्नुभएको हो, केयरटेकर प्राइम मिनिस्टरको सिफारिस बिना, कसैको सिफारिस बिना राष्ट्रपतिले कुनै पनि काम गर्न गाह्रो हुन्छ, त्यसकारण मलाई उपयुक्त निकास निकाल्नका लागि तपाईँले सिफारिस गरिदिनुहोस्। हुन्छ भने मैले त्यो कुरा ठिक हो। राष्ट्रपतिले बिना आधिकारिक व्यक्तिको सिफारिस केही गर्नु वाञ्छनीय हुँदैन। सेरेमोनियल राष्ट्रपति हो, सम्मानित राष्ट्रपति हो, कार्यकारी होइन। त्यसकारण कार्यकारी अधिकार संविधान अनुसार उहाँले हातमा लिनु हुँदैन। तर जटिल अवस्था छ, अप्ठ्यारो अवस्था छ, यस्तो अवस्थामा मैले सिफारिस गरिदिनु वाञ्छनीय हुन्छ भनेर मेरो सिफारिसको भाषा क्यामेराहरूमा रेकर्डेड छ, यतातिर पनि रेकर्डेड छ, नोट गर्नुभए पनि हुन्छ, मोबाइलमा रेकर्ड गर्नुभए पनि हुन्छ। मेरो सिफारिसको भाषा के छ भने वर्तमान असहज र असाधारण अवस्था उत्पन्न भएको परिस्थितिमा परिस्थितिलाई नियन्त्रण गरेर संविधान र लोकतान्त्रिक परिपाटी र शान्तिपूर्ण स्थितिमा फर्काउनु पर्ने आवश्यकता भएकोले र यस्तो समाधान संविधान र लोकतान्त्रिक प्रणाली प्रक्रिया भित्रैबाट खोजिनुपर्ने भएकोले, खोज्नका लागि, खोजिनुपर्ने भएकोले होइन, खोज्नका लागि सम्माननीय राष्ट्रपति संविधानको रक्षक र पालक भएको हुनाले संविधानभित्रबाट अहिलेको परिस्थितिको उपयुक्त निकासका लागि आवश्यक कदम चाल्न सिफारिस गर्दछु। यसमा सुशीला कार्की सुन्नुभयो कतै? मैले लेखेको यति हो। यसमा सुशीला कार्की भन्ने वा अरू कोही भन्ने कुनै छैन। अब अर्को एउटा संविधान र संसद चलाउनु हुँदैन भन्ने कुरामा सम्माननीय राष्ट्रपतिज्यू, म कार्यवाहक प्रधानमन्त्री, केयरटेकर कामचलाउ प्रधानमन्त्री र प्रधान सेनापति उपस्थित भएका ठाउँमा मेरो प्रस्ताव त्यो थियो र उहाँहरू दुवैजनाले पनि त्यसलाई स्वीकार्नु भएको थियो र यो सहमतिका साथ मैले त्यो सिफारिस त्यस भाषामा गरेको थिएँ। मसँग प्रति छ, यो छ, यो छ भन्दिनँ म, प्रति छैन। परेका बेला प्रति त निस्किहाल्छ नि आफै। त्यो त काहीँ नभए त राष्ट्रपति कहाँ छ नि त, त्यो त निस्किन्छ नि त। सुशीला कार्कीजीको मैले कतै सिफारिस गरेको छु भने त्यो फ्ल्यास गरिदिए हुन्छ। प्रचण्डजीसँग प्रमाण छ भने निकाले भयो नि, के को क्युरियोसिटी राख्नुपर्छ कि उसमा राख्नुपर्छ, त्यो निकालिदिए भयो नि। म प्रति त निकै माया गर्नुहुन्छ भन, थाहै छ त, थाहै छ, निकालिदिए भयो नि त। त्यसो भएर अर्को कुरा, मैले सुशीला कार्कीजी वा कोही अरू संसद बाहिरबाट प्रधानमन्त्री हुनै हुँदैन भन्ने पनि जिकिर गरिनँ। मैले के भने भने संविधान कायम रहनुपर्दछ र संसद विघटन हुनु हुँदैन, कायम रहनुपर्दछ, त्यहाँबाट समाधान खोजिनुपर्छ। जस्तो कसैलाई पनि प्रधानमन्त्री संसदभन्दा बाहिरबाट बस्न पर्यो भने संसद त कायम थियो, संसद त जीवित थियो, संसदको बैठक चालु थियो। भोलिपल्ट 25 गते, 24 गतेका भोलिपल्ट 25 गते नै संसदको बैठकको दिन थियो, त्यो त पोस्टपोन गर्न लगाइयो, पोस्टपोन गर्न लगाइयो नि त। अनि 25 गते एकछिन संसद बसेर यस्तो पर्यो भन्दा त संसदले बुझ्थ्यो, म बुझ्थेँ, शेरबहादुरजीले बुझ्नुहुन्थ्यो, पार्टीहरूले बुझ्थे। र संविधानको धारा 76 मा एउटा उपधारा अन्तिममा उपधारा 7 भन्दा पछि एउटा उपधारा 8 राख्न सकिन्थ्यो, थप्न सकिन्थ्यो संशोधन गरेर। विशेष परिस्थिति परेमा राष्ट्रपतिले संसदभन्दा बाहिरको व्यक्तिलाई पनि प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ, प्रतिनिधि सभाभन्दा बाहिरकोलाई पनि नियुक्त गर्न सक्नेछ भनेर त राख्न सक्थ्यो, संशोधन गर्न सक्थ्यो। त्यो अधिकार त संसदसँग थियो। तलतिर स्पष्टीकरण भन्ने राख्नु पर्थ्यो र 6 महिनाभित्र चुनाव गराउने र 7औं महिनामा सरकार हस्तान्तरण गर्ने भन्ने त कबुल छ नि त। त्यो कबुल हुन्छ भने यो संशोधन, संशोधित बुँदा, यो संविधानको धारा 76 को 8 नम्बर बुँदा, यो संशोधित बुँदा जारी भएको मितिले 7 महिना कायम रहनेछ र स्वतः खारिज हुनेछ भनेपछि त संविधानभित्रैबाट त्यो काम गर्न सकिन्थ्यो, सुशीलाजीलाई नै ल्याउने भए पनि।